नमस्कार साथीहरू, स्वागत छ तपाईलाई मेरो च्यानल टेक इन नेपालमा। साथीहरू, तपाईहरू धेरैजना कमेन्ट गर्नु भइरहेको थियो कि टिकटकमा भिडियोलाई कसरी भाइरल गर्ने। साथीहरू, आजको यो भिडियो यदि तपाईले सुरुदेखि अन्तिमसम्म हेर्नुभयो भने पक्कै नै तपाईको भिडियो भाइरल हुनेछ, यसको म ग्यारेन्टी लिइरहेको छु। यदि भएन भने मेरो च्यानललाई अनसब्सक्राइब गरिदिनु र मेरो भिडियो कहिले पनि नहेर्नु, तर यो भिडियो अन्तिमसम्म हेर्नु, किनभने यो भिडियोमा म ए टु जेड जानकारी दिएछु कि भिडियोलाई कसरी भाइरल गर्ने। ल साथीहरू, अहिलेसम्म तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियो राम्रो लाग्छ भने भिडियोलाई पनि लाइक गरिदिनु होला। ल साथीहरू, अब लागौँ भिडियोतिर। साथीहरू, सबभन्दा पहिलो तपाईहरू आफ्नो एकाउन्टलाई प्रो एकाउन्टमा कन्भर्ट गर्नु। त्यो कसरी गर्ने म यता स्क्रिनमा भनिदिन्छु, ल हेर्नु यताबाट।
साथीहरू, सबभन्दा पहिला तपाईँ आफ्नो एकाउन्टमा आउनु र हेर्नु, म आइडीमा आइहालेछु यो। र योमा आएपछि तपाईँ यता कर्नरमा हेर्न सक्नुहुनेछ 3 डटको अप्सन रहेछ, त्योमा जानु। त्योमा गएर तपाईँ अब सिम्पली म्यानेज एकाउन्टको अप्सन जुन हेर्नु भइरहेछ त्योमा जानु। म्यानेज एकाउन्टवालामा म्यानेज एकाउन्टमा ट्याप गर्नु। योमा गएर यता हेर्नु, स्विच टु पर्सनल एकाउन्ट रहेछ, त्यसमा क्लिक गर्नु र यसलाई स्विच ब्याक गरिदिनु र यता हेर्नु, त्यसपछि आयो स्विच टु प्रो एकाउन्ट आयो नि, त्यसमा क्लिक गर्नु। स्विच टु प्रो एकाउन्टमा क्लिक गरेपछि तपाईहरुनिर अब यस्तो इन्टरफेस खुलेर आउँछ र एउटा बिजनेसको र एउटा क्रिएटरको। तपाईँ त क्रिएटर हुनुहुन्छ, त्यसैले क्रिएटरमा क्लिक गर्नु। क्रिएटरमा नेक्स्ट गरिदिनु, यता नेक्स्टको अप्सन छ, त्यसमा क्लिक गरेर अनि तपाईँ कुन क्याटेगोरीको मतलब भिडियो बनाउन चाहनुहुन्छ, जस्तै प्रायः जसो मतलब इन्टरटेनमेन्टको नै बनाउँछ र टिकटकलाई प्रायः मानिसले इन्टरटेनमेन्टको लागि नै युज गर्छ, त्यसैले तपाईँ पनि इन्टरटेनमेन्ट क्याटेगोरी सेलेक्ट गरिहाल्नु र त्यसपछि नेक्स्ट गरिदिनु र डन गरिदिनु। अनि तपाईँ मेल हुनुहुन्छ कि फिमेल त्यो गरेर डन गरिदिनु होला। जस्तै म मेल छु त म मेल गरेर डन गरिदिएँ। अनि यसरी तपाईँको एकाउन्ट प्रो एकाउन्टमा जानेछ र प्राइभेसीमा पनि एकचोटि ध्यान दिइहाल्नु होला। यो हेर्नु प्राइभेसी छ नि, यो हेर्नु प्राइभेट एकाउन्ट छ, त्यसलाई डिएक्टिभेट गरिदिनु, किनभने यो तपाईँ अरूजनालाई पनि हेर्न सकोस् त्यस्तो बनाइहाल्नु। नत्र प्राइभेट एकाउन्ट रहन्छ भने तपाईँको एकाउन्टै कोही हेर्न पाउँदैन, त तपाईँको भिडियो कसले हेर्छ।
यसरी तपाईहरूले आफ्नो एकाउन्टलाई सबभन्दा पहिला प्रो एकाउन्टमा कन्भर्ट गर्नु। अनि अब प्रो एकाउन्टमा कन्भर्ट भएपछि तपाईहरूले दोस्रो मिस्टेक मतलब मिस्टेक पनि गर्नुहुन्छ। यदि तपाईलाई कुनै स्टार राम्रो लाग्छ अनि त्यसको भिडियो तपाईँ डाउनलोड गरिलिनुहुन्छ र आफ्नो प्रोफाइलमा हाल्नुहुन्छ, त्यति बेला तपाईँको आइडी फ्रिज हुन्छ, त्यो कपिराइटको भित्र आउँछ अनि तपाईहरूको भिडियो भाइरल त्यो कारणले पनि हुँदैन। त्यसैले कसैको पनि आफ्नो साथीको होस् या कसैको भिडियो अरूको भिडियो डाउनलोड गरेर आफ्नो च्यानलमा हाल्ने काम नगर्नु, आफ्नो आइडीमा कहिले पनि नहाल्नु। अनि तेस्रो कुरा, तपाईहरू आफ्नो आइडी मतलब जुन आइडीमा तपाईँ मेहनत गर्नु भइरहेछ, जुनमा राम्रो राम्रो भिडियो बनाएर हाल्नु भइरहेछ, त्यो आइडीले तपाईँ कहिले पनि अरूजनालाई रिपोर्ट नहान्नु, त्यो कारणले पनि भाइरल हुँदैन। यदि तपाईँले रिपोर्ट हान्नुभयो, मैले पनि एउटा रिपोर्ट हानेको थिएँ एकजनाको भिडियोमाथि, अनि त्यो टिकटकले मलाई के मेसेज गरेको थियो कि तपाईँको यो जुन रिपोर्ट हान्नुभयो त्यो मतलब हाम्रो कम्युनिटी गाइडलाइन्सको मतलब खिलाफ छैन, त्यसैले यो म हटाउन सक्दैन, मतलब टिकटकले मलाई भनेको थियो। र त्यो अवस्थामा टिकटकले के सोच्छ, तपाईँले फेक रिपोर्ट गर्नु भइरहेछ, त्यो कारणले पनि तपाईँको आइडी फ्रिज हुन सक्छ। त्यसैले तपाईँ एउटा अलग मतलब अर्को एकाउन्ट खोलिहाल्नु, त्यो रिपोर्ट हान्नको लागि दोस्रो एकाउन्ट पनि खोलेर राख्नु आफ्नो मोबाइलमा, अनि त्योबाट तपाईँ रिपोर्ट हान्नु, जे गर्नु छ बेड कमेन्ट नै गर्नुहुन्छ, मतलब बेड भिडियो हाल्छ भने बेड तपाईँ कमेन्ट गर्नुहुन्छ। त्यसैले आफ्नो जुन मतलब पर्सनल एकाउन्ट छ त्योले न कमेन्ट कसैलाई गर्नु न गाली गर्नु, योहरू गर्नुहुन्छ भने तपाईँको आइडी त्यति बेला फ्रिज हुन जान्छ। त्यसैले एउटा अर्को एकाउन्ट खोलिहाल्नु र त्योबाट तपाईँलाई जे गर्नु छ त्यो गर्नु, तर पर्सनल एकाउन्टले केही पनि नगर्नु होला। अब साथीहरू अर्को कुरा के आउँछ भने तपाईहरूले जुन भिडियो बनाउनुहुन्छ त्यो भिडियोमा तपाईँ मतलब आफ्नो साउन्ड दिनु भन्दाखेरि मतलब साउन्ड दिनु आफ्नो, मतलब अरूको बढी कपी नगर्नु। धेरैजनालाई हेर्छु म अरूको कपी गरिरहेको हुन्छ, त्यस्तो नगर्नु। मतलब न्यू सङ रिलिज भयो भने तपाईँ त्यो तुरन्त त्यही सङ नै टिकटकमा हालिदिनु, साउन्डहरू पनि दिनु। एउटा भएन दुईटा भएन तर तेस्रो तपाईँको पक्कै हुन्छ। त्यसैले साउन्ड पनि दिने काम गर्नु आफ्नो। अनि चौथो कुरा, तपाईँले यदि टिकटक भिडियो बनाउनुहुन्छ भने नलजाइकन मतलब कतै पनि बनाउनुहुन्छ भने एकदमै 100% दिएर बनाउनु। यो होइन कि त्यस्तै गरिहाले अनि तपाईँको मतलब भिडियो भाइरल भइहाल्छ, त्यो कहिले पनि हुँदैन। त्यसैले तपाईँ मतलब कुनै डान्स नै गर्नुहुन्छ अथवा कुनै डायलग नै दिनुहुन्छ भने रियलमा लागोस् त्यस्तो मतलब एक दुईचोटि रिहर्सल गरेर राम्ररी दिनु। अनि साथीहरू, तपाईँहरू भिडियो अपलोड गर्ने बेलामा एउटा अझै मिस्टेक तपाईँहरू गर्नुहुन्छ, त्यो के रहेछ भने तपाईँहरू भिडियोलाई डाइरेक्टै अपलोड गरिदिनुहुन्छ। त्यस्तो काम कहिले पनि नगर्नु। तपाईँहरू यदि भिडियो अपलोड गर्नुहुन्छ भने तपाईँहरू ह्यासट्याग पनि लगाउनुहोस्। र ह्यासट्याग लगाउन म तपाईँहरूलाई किन भनिरहेको छु, किनभने तपाईँको जब ह्यासट्याग लाग्छ तब तपाईँको टिकटकले तपाईँको भिडियोलाई मतलब अरूजनाले सजेस्ट गर्छ। जस्तै फर you पेजमा तपाईँले गर्नुहुन्छ भने फर you मतलब तपाईँहरूको एकाउन्टमा पनि मतलब हेर्नु भइरहेको होला, जब तपाईँ टिकटक मतलब हेर्नुहुन्छ त्यति बेला फर युमा भिडियोहरू आइरहेको हुन्छ। त्यो तिनीहरूले प्रायः जस्तोले मतलब फर युवाला मतलब लगाएको हुन्छ र अलि मतलब धेरै कमजनाले लगाउँदैन, तर कन्टेन्ट त्यसको राम्रो रहन्छ भने मात्र त्यसको भाइरल भइरहेको हुन्छ। तर तपाईँ त मतलब अहिले भाइरलै भइरहेको छैन, त्यसैले तपाईँहरू ह्यासट्याग पनि लगाउनुहोस्। र ह्यासट्यागमा के के लगाउनुहोस् भने यता म लिस्ट बनाइदिएर हालिदिएछु, हेर्नुहोस्। योहरूबाट धेरै मतलब आफ्नो मनले पनि लगाउन सक्नुहुनेछ। बिलियनमा जस जसले लगाएको छ ह्यासट्याग त्योहरू पनि आफ्नो भिडियोमा लगाउनुहोस् र त्योबाट तपाईँको भिडियो पक्कै नै भाइरल हुनेछ। अनि साथीहरू, म एउटा टिकटकमा एउटा ट्रेन्ड चलेको हेरिरहेको छु कि धेरैजना मतलब लाइभ आइहाल्छ अनि भन्छ अरूजनालाई म भर्खरै लाइभमा छु, जोइन गर्नुहोस्, म तपाईँको फलोवर्स बढाइदिन्छु, तपाईँको लाइक बढाइदिन्छु र तपाईँको आइडी फ्रिज छ भने अनफ्रिज गरिदिन्छु। त्योहरू तपाईँको एकाउन्ट तिनीहरूले कहिले पनि अनफ्रिज र तपाईँको फलोवर्स कहिले पनि बढाउन सक्दैन। उनीहरूले तपाईँलाई मतलब तपाईँलाई ठगिरहेको हुन्छ, उनीहरूले आफ्नो फाइदाको लागि मतलब तपाईँलाई इस्तेमाल गरिरहेको हुन्छ। यो संसारमा कोही पनि छैन जो आफ्नो फाइदा सोच्दैन। त्यसैले त्यस्तो मान्छेहरूको जालमा कहिले पनि नफस्नुहोस्। उनीहरूले के गर्छ, तपाईँलाई आफ्नो लाइफमा बोलाउँछ अनि भन्छ कि एले बीलाई फलो गर्नुहोस्, योले योलाई फलो गर्नुहोस्। तर तपाईँले खास गरेर हेर्नु, जसले तुरन्त गिफ्ट पठाउँछ उनीहरूलाई नै मतलब भन्छ कि फलो गएर गर्नु। र तपाईँ यदि गिफ्ट पठाउनु भएन, तपाईँका एकाउन्टमा पैसा छैन भने गिफ्ट जाँदैन भने तपाईँ कसरी पठाउन सक्नुहुनेछ? त्यसैले यस्तो मतलब यिनीहरूको एकाउन्टमा कहिले पनि मतलब नजानुहोला यदि लाइभ आउँछ उनीहरू भने। र तपाईँहरू आफ्नो बलमा जे गर्नुहुन्छ त्यो गर्नु। र यति कुरा मैले भनिदिएँ, यसबाट तपाईँ पक्कै नै तपाईँको भिडियो भाइरल हुनेछ। र तपाईँको एउटा भिडियो भाइरल भइहाल्यो भने तपाईँको फलोवर्स आफै बढिहाल्छ। तपाईँ सोच्न सक्नु हुँदैन तपाईँको फलोवर्स यति बढिहाल्छ। जस्तै मेरो एकाउन्ट खोलिहाल्नु, मैले 2 महिनादेखि मात्रै म आफ्नो यो एकाउन्ट खोलेँ म 2 महिना र एउटा भिडियो मेरो भाइरल भयो, मेरो 11K मतलब फलोवर्स भइहाल्यो, हेर्नु यता। र साथीहरू, अहिलेसम्म मेरो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु र भिडियोलाई एउटा लाइक पनि गरिदिनु होला। यो भिडियो बनाउनुमा मलाई धेरै मेहनत लाग्छ, त्यसैले तपाईँहरू एउटा मेरो मेहनतको फल एउटा लाइक दिइहाल्नु। र तपाईँहरूलाई लाग्छ कि मलाई अझै मतलब कुनै टपिकमा तपाईँहरूलाई अझै भिडियो चाहियो भने कमेन्टमा प्लिज गर्नु, म त्यो टपिकमा भिडियो बनाइदिन्छु। साथीहरू, अहिलेको लागि यति नै, धन्यवाद, जय नेपाल।